एउटा ठूलो गाउँ, गाउँ वरिपरि घना जङ्गल, चराचुरुङ्गी, कुकुर, घोडा, भेडाहरूको आवाज आइरहन्छ। आहा, चिसो पानी, कस्तो शीतल हावा, बिदामा डुल्न कस्तो रमाइलो। लौ, साथीहरू सबै ठुलो धारामा पो खेल्दै रहेछन्। मलाई किन नबोलाएका होलान्? कस्तो अचम्म। आमा, हाम्रो घर छेउको धारामा किन कोही पनि आउँदैनन्? भन्नु न आमा, हाम्रो धारामा पानी सानो आउँछ भनेर हो? त्यस्तो होइन छोरी, यो धारा हाम्रो मात्र हो। हामीले छोएको पानी उनीहरूलाई चल्दैन रे। त्यसैले उनीहरू आफ्नै धारामा मात्र लुगा धुन्छन्, नुहाउँछन्, खेल्छन्। हामी पनि उनीहरूको धारामा गयो भने गाली गर्छन्। त्यसैले आफ्नो धारामा मात्र जानु है। भोलि स्कुलमा के भन्ने होला साथीहरूलाई? सबै साथीहरू रमाइरहेका छन्, मलाई मात्रै नरमाइलो लागिराखेको। खोइ, कसैले वास्ता पनि गरेनन्। लौ सुन, पर्सि हामी सबै रारा ताल घुम्न जाने है। आहा, कस्तो खुसीको खबर। हामीले रारा तालबारे सुनेका मात्र थियौँ, अब बल्ल जान पायौँ। कस्तो रमाइलो। ओहो, हेर त, राराको पानी कस्तो निलो। सबैजना यता आऊ, हामी रारा तालको बारे केही कुरा सिकौँ। यत्रो ठुलो ताल कसरी बनेको होला? धेरै पहिला यहाँ मुर्मा सँगै 7वटा गाउँ थियो रे। एउटा जोगी माग्न आउँदा कसैले पनि भिक्षा दिएनन्। मुर्मा गाउँको मान्छेहरूले मात्र भिक्षा दिएछन्। त्यो जोगीले हातमा भएको चिन्डो फुटाएर आफूलाई भिक्षा नदिने सबै गाउँहरूलाई डुब्ने गरेर ताल बनाएछन् रे। मुर्मा गाउँ एउटा मात्रै भने बचाएछन्। हाम्रो गाउँको मान्छेहरूको त मन ठुलो रहेछ। साथीहरूसँगै पौडी खेल्न कस्तो रमाइलो हुन्थ्यो होला। तर आमाले हामीले छोएको पानी अरूलाई चल्दैन भन्नुभएको थियो। सबिता, पौडी खेल्न आऊ, किन डराएको? हामी छौँ नि। तालको पानी कस्तो स्वच्छ, पानी छ्यापेर खेल्ने आऊ। ल, थकाइ मेट्नु पर्यो एकछिन। मैले छोएको पानीले कसैलाई केही त भएन। हामी एउटै धारामा पानी भर्ने, कपडा धुने, नुहाउने गरे पनि केही नहुने रहेछ।